छन् बुढा खाडा पार्छन् कान ठाडा, म पाइ भन्छन् गाउँका साडा भाछन् भइन भाँडा। कुरा काट्छन् बुढा खाडा पार्छन् कान ठाडा, म पाइ भन्छन् गाउँका साडा भाछन् भइन भाँडा। फेसन हेर्दा त्यस्तै छाडा कुद्छन् डाँडै डाँडा, फेसन हेर्दा त्यस्तै छाडा कुद्छन् डाँडै डाँडा। आकाशको फल छैन टाढा खाउँ त काँडै काँडा, आकाशको फल छैन टाढा खाउँ त काँडै काँडा। तराई पहाड हिमाल चुली बालौँ बिजुली, सत्यताको खोजौँ मुली फेरौँ काँचुली। तराई पहाड हिमाल चुली बालौँ बिजुली, सत्यताको खोजौँ मुली फेरौँ काँचुली। अब नि के हेर्छौ टुलटुली, चोक चोकमा टोल टोलमा दायाँ बायाँ तल माथि। भाषा खुल्दुली, भाषा खुल्दुली, खुल्दुली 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 खुल्दुली।
हेर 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 यिनका बुद्धि, कहीँ नभएको जात्रा दिनरात आफ्नै घरमा देख्नुपर्छ। होइन है दाइ, बच्चाले जस्तो आँगन कोरेर के ढ्याक खेलिरह हँ? केही काम पाएनौ?
उहाँ कति काम भ्याइसकेँ मैले।
के चाहिँ भ्यायो हौ?
उहाँ नाङ्लामा साङ्ला रहेछ त्यो फाली, त्यति मात्रै हो र रेडियोमा नेताको भाषण सुनेर बजाइ ताली, अनि त्यो काम सकेर ढ्याक खेल्दा टाइम पास गरिरहेको।
टाइम पास चाहिँ होइन कि दाइ, यस्तै पाराले हो भने नि तिम्रो जिन्दगी नै फेल हुन्छ। काम साम गर्नु छैन, बहिनीले पाएको भात खायो, लखर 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 गाउँभरि हिँड्यो, दुनियाँ मान्छेले नचाहिँदो फुर्ती लायो। यस्तै हो भने नि घरमा भात पाक्दैन, घाँस खाएर बसे हुन्छ।
अच्छा कस्तो मुटु नै पालपरी गरी भने केही न केही काम त गर्नुपर्छ है क्या हो, के काम गर्ने होला त?
4000, 5000, 6000, आमामामामामा 6000 दिएछ। कस्तो मनकारी जजमान रहेछ भने खान नि पाउने, लाउन नि पाउने।
त्यति मात्रै हो र कहिलेकाहीँ त ओढ्ने ओछ्यान नि पाउने होइन काका? कस्तो रमाइलो पेसा
त्यही त भने त त्यतिको पछि लगाएर तँ डाका लगाइज।
यो टफरी टकटकाउने पेसा चाहिँ साह्रै उत्तम रहेछ है।
टिट्टी टपरी टकटक्याउने।
अहिले या जमानाका केटाकेटीहरू कसैको ताल ठिक। घर यत्रो लाठे जवान छोरो हुँदाहुँदै मै बुढोले गोबर घसेटो गर्नु पर्ने। कुन दिन भैँसी थला काम गर्दा गर्दै मै थला पर्छु थाहा छैन, अनि त्यसपछि खालास बसेर हेरिरहतिरहेछ। यो डाङ्गाले पनि मेरै ढाडलाई चर्पी बनाउनु पर्ने। अझ हाँसेर बस्छस् केटा। तेरो आमाले मेरो ढाडलाई यहाँ चर्पी बनाई, आइजे सोर तेरो आमाको आची गदा।
ए सक्दिनँ म, आफै सोर्नु।
मैले भने त के टेर थिस् र होइन? मैले भने त एउटा ढल्या सिनको उठाउँदैन बा। पख तेरो बिहे गरिदिन्छु, अनि त्यसपछि श्रीमतीले भने मान्छेस् कि मान्दैनस् हेरौँला नि हामी पनि।
मेरो बिहे?
नानीको श्रीमान बितेको जस्तो छ, म प्रेत पृथ्वीप्रसादले काम गरेर दाम पाउने भयो।
नरुनु, धेरै नरुनु, के गर्नु, संसारको रीत नै यस्तै छ, जन्मेपछि मर्नै पर्छ। के गर्नु, बाँचेको को छ भन्नुहोस् त। हेर्नु, चिन्ता नलिनुहोस्, तपाईँको श्रीमानको श्राद्ध खर्च म एकदम सस्तो दर रेटमा गरिदिन्छु। ए बिचरा यस्तो कलिलो उमेरमा श्रीमान गुमाउनुको पीडा कति हुन्छ मलाई थाहा छ। तपाईँको श्रीमान बिते पनि तपाईँ हरेस नखानु, म अर्को बिहे गराइदिन्छु सस्तो दर रेटमा।
के रे, नचाहिने कुरा नगर्नुहोस् है। बिहे नभएको मान्छेको श्रीमान कसरी मर्छ?
अनि सेतो लुगा लगाएर किन डाँको छोडेर रुनु भएको त?
कि मोबाइलमा फिल्म हेर्दै थिएँ, फिल्मको हिरो नै मर्यो।
ए फिल्मको हिरो मरेर के भयो त? रियलमा हिरो म छु नि त, बिहे गर्ने हो त?
के रे, मसँग बिहे गर्ने हो? मैले त मसँग बिहे गर्ने हो? मसँग बिहे गर्ने?
क्याम्पस क्याम्पस। ए हजुर, म लमिश्री पृथ्वी प्रसाद। हजुरको छोरा छोरी कसैको बिहे गर्नु छ भने मलाई भन्नुहोस् है, म पुरेत पनि हो, पात्र पल्टाउँछु।
मेरो छोरा भने नि छोरी भने नि ऊ त्यही हो। अब 15 वर्षपछि आउनुहोस् अनि पात्र पल्टाउनुहोस्। तपाईँले जोसँग भन्नुहुन्छ त्यहीसँग बिहे गराइदिउँला। मलाई चाहिँ हतार छ, म लागेँ।
दुई ठाउँमै टपरी टकटकाउनु पाइएन। अब अन्तिम टडाइ गर्छु, भयो भने भयो, भएन भने यो पेसै परिवर्तन गरिदिन्छु।
लुसे, ए लुसे, कति बोल्दैन, छिटाइदिने हतार भइसक्यो।
ए आउँदैछु रे, कति कराइरहनु भएको? अनि केटी हेर्न चाहिँ कहाँ जाने त बाउ?
गाउँ गाउँ डुलेपछि भेटिहालिन्छ नि।
म लमिश्री फुर्ती प्रसाद हुँदा हुँदै किन गाउँ डुल्नु पर्यो हजुर? बाबुलाई कस्तो खालको श्रीमती चाहिए हो अनि तपाईँलाई कस्तो खालको बुहारी चाहिए हो मलाई भन्नुहोस्। मसँग छान्नी छान्नी कन्याका फोटाहरू छन्।
गजब भइहाल्यो नि, ढुङ्गा खोज्दा देउतै मिले जस्तो भयो।
मैले पनि त मुर्गा भेटेँ, यहाँ चाहिँ टपरी टकटकाउन पाइएला जस्तो छ पृथ्वी प्रसाद, पाइएला जस्तो छ।
आउनुहोस्, बसेरै देखाउनुहोस्। ल ल फोटो देखाउनुहोस् त कन्याको।
फोटो ल हेर्नुहोस् त, नर्स पढेकी छिन्। अब हजुर बुढो मान्छेलाई तातो पानी तताएर पनि खान दिन्छन्, स्याहार सुसार पनि गर्छिन्। अब बाउलाई पनि विदेशतिर पढ्न जान मन लाग्यो भने ठ्याट्टै भिसा लाग्छ। ल हेर्नुहोस्
नै हुँदैन, यस्तो नर्ससँग बिहे गर्यो भने त रिस उठ्या बेलामा रम्म सुईले घोचिदिन सक्छ। अर्को केटी छैन?
छ नि बाउ। ए हेर्नुहोस् त, अङ्ग्रेजी मास्टर नि। अब बाबुलाई अङ्ग्रेजी आउँदैन भने फरर एक घन्टामै अङ्ग्रेजी सिकाइदिन्छन्।
हुँदैन हुँदैन, यो त झन् हुँदै हुँदैन। आफू बुढो मान्छे रिस उठेको बेला त्यो अङ्ग्रेजी बोलेर गाली गर्यो भने मैले के गर्ने, कसरी फर्काउने? पाल्ला परेर सुनेर बसिरहनु, यो त हुँदै हुँदैन। हाम्रो खानदानलाई मिल्ने केटीको फोटो देखाउनुहोस्।
खानदानलाई मिल्ने। अब त्यस्ता राम्रा राम्रा कन्याहरू देखाउँदा भएन। अब यही काली नानीसँग बाबुको बिहा गराइदिनुहोस्। अब यो काली नानीसँग बिहा गऱ्यो भने पहिला पनि जाँदैन, दाम्लोले बाँधेर राख्नु नि मिल्छ।
तपाईँले के सोच्नुभयो? हाम्रो खानदानलाई चानचुने खानदानको सोचेको? हामी पनि चानेचुने खानदानको मान्छे होइन, बुझ्नुभयो? मेरो तराईमा राँगा र भैँसीको त फक्टेरी नै छ, फक्टेरी। काठमाडौँमा पनि चोक चोकमा मोमो पसल छ, के ठाने? हाइवेमा मात्रै चार चारवटा नाइट बस गुड्छ। म सादा जीवन उच्च विचार भएको मान्छे, मेरो त्यत्रो सम्पत्ति सम्हाल्ने यो एक्लो छोरो।
एक्लो छोरो? मेरो पनि त एक्ली बहिनी छ नि। अब तपाईँ र मेरो खानदान पनि मिल्ने रहेछ। तपाईँको छोरालाई मेरो बहिनी दिने भए। अब भोलि नै म पात्र पल्टाउँछु।
अघि त यही थियो त, कहाँ गएछ? ए साइन्टिस्ट, साइन्टिस्ट यहाँ सुन्न, यहाँ आइज त।
ओए कसलाई साइन्टिस्ट भनेको? ठिस भन्न, ठिस, साइन्टिस्ट।
ल ल साइन्टिस्टै होस् त, तेरो लागि दुःख समाचार छ, यहाँ तल आइज, आइज न भनेको।
दुःख समाचार मेरो लागि स्याड न्युज
अँ
के हो क्या त्यस्तो स्याड न्युज?
फुर्ती प्रसादले छ नि पुतलीको बिहे पक्का पक्की गरिसक्यो।
ए मलाई के न स्याड न्युज भनेको त मलाई ह्याप्पी न्युज पो रहेछ कि मलाई बाल। अनि त्यो पुतलीको बिहे त्यसको दाइले मैसँग मात्रै गरिदिनु लाग्यो होला नि।
तँसँग होइन के अर्कैसँग गरिदिने भनेर उहाँ मैले सुनेको एक कानले त होइनस्।
अर्कैसँग
अँ अब के गर्ने?
पक। अब त्यो दिमागको खेल खेल्ने। पुतली कहाँ छ?
कति झोक्रा लाग्यो क्या त? उहाँ त्यो ज्वाइँको त उहाँ तराईमा उहाँ राँगो भैँसीको फ्याक्ट्री नै छ अरे। काठमाडौँमा त मोमो पसल कति हो कति, नाइट बस त चाँडो छ अरे, डे बस त कति हो कति। त्यो त खप्परमै लेखेर ल्याएको हो। त्यस्तो श्रीमान त खोजेरै भेट्दिनस्। भविष्य उज्जवल छ। ल के तालको बहिनी रहेछ, राम्रो कुरा गर्छ फनक्क फन्केर जान्छ तँलाई।
म ढोका बाहिर छु, आउन अर्जेन्ट छ। के भयो के? किन बोलाइरहेको?
बिस्तारै बोल, कस्तो ठुलो स्वरले बोलिरहेको।
हल्ला नगर न,
दाइ, तिम्रो दाइले सुन्यो भने होला डिस्ट्र्याक्ट हुन्छ, फेरि एकदम ऱ्याक हुन्छ क्या।
अनि किन बोलाइरहेको थियो यति राति?
तिमी पनि टेन्समा होइन, म पनि टेन्समा। अब सँगै बसेर प्लानिङ गरौँ के, घनुले यहाँ प्लानिङ दिन्छु भनेको छ क्या, जाउँ।
मसँग आइडियाहरू छ के, जाउँ हिँड्नु के।
अनि बस। खासमा चाहिँ किन ल्याएको भन्दाखेरि चाहिँ होइन,
यही हो केटा, यही हो।
यही गएर हान्न त
हिँड हिँड।
तँलाई पुतलीलाई बिहा गर्न।
मेरो गर्लफ्रेन्डलाई साड हान्ने हो नि त, मेरो गर्लफ्रेन्डलाई बिहे गर्न
मैले केही चोर नै पाएको छैन, मलाई किन कुटे?
चोर?
चोर।
ल उस्तै उस्तै भने त अर्कै पर्यो कि क्या हो?
ए तेरो पनि खालि दिमाग चाहिँ के पो हुन्छ क्या तेरो दिमागलाई?
आहा क्या मजा साइन्टिस्ट, यसलाई पनि हाम्रै ग्याङमा मिसाउँ।
हाम्रो ग्याङमा मिसिन लागेको छ यो पनि।
त्यस्तै छ।
चोर रहेछस्, ल ठिक छ, हाम्रै ग्याङमा त अब है।
ल ए तारी
यो समा, यो के?
ल
त्यत्रो चार गाउँ डुलिसक्यो, बहिनी कोही भेटिन, न अर्कैले उडायो, कहाँ मुन्टी होली त। मेरो त्यत्रो सम्पत्ति वाल ज्वाइँ गुमाउनु पर्छ कि क्या हो?
होइन है विनाशे भाइ, किन एक्लै पटपटाइरहेको?
को पिनासे? फुर्ती प्रसाद हो, पिनासिना सब निको भइसक्यो। जसले पनि जिस्काएको छ पिनासे भनेको छ, पिनासे भनेको छ, फुर्ती प्रसाद हो।
के भयो भन नि त मलाई।
हिजो बेलुकादेखि मेरो बहिनी हराई अहिलेसम्म भेटिया छैन। बरु तपाईँ त सेवा गर्दै हिँड्ने मान्छे, यसो मेरो बहिनी खोजेर सेवा गरिदिनु न।
त्यति जाबो कुराको लागि पनि एक्लै भटभटाएर बस्नुपर्छ त? तिमी चिन्ता नगर, तिम्रो बहिनी म खोजिदिन्छु हो, किनकि सेवा नै धर्म।
शिकार मेरो एरियाबाट आउँदैछ केटाहरू।
साथी हो, शिकार अब केही बेरमै हात पर्नेवाला छ, सबजना रेडी पोजिसनमा बस्ने एकदम।
Roger roger.
ए हजुर, फुर्ती प्रसादज्यू,
मान्छे त छैन त।
फुर्ती प्रसादजी,
बा मलाई पिसाबले च्याप्यो, म एकछिन गएर आउँछु नि।
साथी हो, शिकार टोयलेटतिर अगाडि बढ्न लागिरहेको छ होइन, घरको पछाडिबाट टोयलेटमा अट्याक है बोरा लिएर।
पक पक, मलाई च्यापेछ, म जान्छु। दिन्छु भन्थे, कता हराए कता पाए।
ल फोन पनि स्विच अफ छ, कहाँ जानुभयो होला? बिरानो ठाउँमा ल्याएर राखिदिनु भएको छ।
ए बाउ, अनि तपाईँ एक्लै आउनु भएको? अनि बुवा खै त, बाबुको बुवा खै?
होइन, बुवा र म दुवैजना आएको, टोयलेट जान्छु भनेर जानुभयो, खै म अहिले टोयलेटमा गएर हेरेर पनि आएँ, हुनुहुन्न।
हुनुहुन्न? ल ऊ त मेरो हिजो बेलुकादेखि बहिनी पनि हराइरहेको छ, तिम्रो बुवा पनि अहिले हराउनु भयो, कहाँ चाहिँ हरायो होला नि त? जाउँ बरु खोज्नु जाउँ।
आरो भुँडी फुटाइदिन्छु म।
पुग्यो होला हौ, पुग्यो होला, छोड्देऊ अब मर्ला नि फेरि।
बोरा खोल,
क्या मजा यार।
बोरा खोल भनेको
खोल्यो।
मेरो पुतलीसँग बिहे गर्ने होइन।
मैले होइन हजुर, मेरो छोरोको बिहे गर्ने भनेको।
छोरोको? ओए के हो कुरो, छोरो पो भन्छ त।
के भयो त साइन्टिस्ट बाउ परेर? अब यो बाउको छ नि पुतलीसँग टिका लगाइदिने अनि छोरासँग बिहे गर्नै मिल्दैन। हो कि होइन? कस्तो भयो त?
ए तेरो आइडिया पनि सही हो क्या, मलाई बाल होइन।
लगाइदिउँ टिका लगाइदिउँ उसलाई।
ओए बुहारी होइन, अब के
बहिनी भन्ने, बहिनी
के बहिनी।
बहिनी
पुतली डियर राखी बाँधिदेऊ क्या यसलाई।
आहा क्या मजा। मिस्टर दारी, खोले त माला राखेको भारी, बाँध्ने बेलाई ठिक्क पारी पारी।
ल ल लगाइदे लगाइदे, हाते
हात
खोले माला लगाइदिउँ न।
लगाइदे लगाइदे।
ल आजदेखि दाई मेरो,
ल दाई
दाई।
ऐन्दा उपरान्त छोरा लिएर दुनियाँ मान्छे लिएर।
ओ ताली बजा, ओ ताली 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 बजा, ताली बजा।
ल साइन्टिस्ट जेठान आजदेखि टोपी लगाइदेऊ न त उसको टोपी।
ओए ओए
ल लगाइदियो।
ओहो जेठान साहब पो हो त क्यारे, जेठान जेठान आफ्नो
लगाइदे लगाइदे, छिटो गर।
आहा
पुतलीको दाई जेठान, कस्तो राम्रो सुहाएको टोपी। नमस्ते हजुर।
कहाँ चाहिँ गयो होला त्यो बहिनी? ए
बाबु छोरा
यिनलाई बुहारी बनाउन आएको, उल्टै दाजु बनाइदिन्। अब नरो नरो, नमस्ते गर बरु तेरो फुपू। फुपू।
नरौ नरौ, धेरै रोए पनि टेन्सन हुन्छ के, नमस्ते गरिदेऊ।
तिमी नरो, किन रुन्छौ? म छु, म बिहे गर्छु तिमीसँग, किनकि सेवा नै धर्म हो।
तराई पहाड हिमाल चुली बालौँ बिजुली, सत्यताको खोजौँ मुली फेरौँ काँचुली। तराई पहाड हिमाल चुली बालौँ बिजुली, सत्यताको खोजौँ मुली फेरौँ काँचुली। अब नि के हेर्छौ टुलटुली,